नमस्कार, अब सुन्नुहोस् मुख्य समाचार। म कृति गौतमबाट। मुख्यमन्त्री डोरमणि पौडेलले चितवनका विभिन्न क्षेत्रको अवलोकन। चितवनको गोलाघाटमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले नारायणी नदीले कटान गरेको पश्चिम चितवनका विभिन्न क्षेत्रको बिहिबार अवलोकन गरेका छन्। मुख्यमन्त्री पौडेलले नारायणी नदीले कटान गरेको गोलाघाट, न्युरेचोक, सिसवार, गाजिलपुर लगायतका नदी तटीय क्षेत्रको अवलोकन गर्नुका साथै स्थानीयका समस्या समेत बुझेका थिए। सो अवसरमा मुख्यमन्त्री पौडेलले मानव बस्तीमा बाढी पस्नबाट रोक्न तत्कालका लागि गर्न सकिने कामका लागि प्रदेश सरकारले यथोचित बजेट उपलब्ध गराउने बताए। लगातारको वर्षाका कारण नारायणी नदीमा आएको बाढी भरतपुर महानगरपालिकाको वडा नम्बर 26 का हिरापुर, सिसे, भगडी लगायतका बस्तीमा पसेपछि त्यस क्षेत्रका 28 घरका बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तर गरिएको थियो। अवलोकनका क्रममा राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती राउतले दीर्घकालीनका रूपमा नारायणी नदीलाई व्यवस्थित गरी सदाका लागि यो समस्या अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको थियो। नवलपरासीमा सामाजिक अभियन्ता सीता कुँवरको घरमा प्रहरीको छापा, सडक मानवलाई खुवाउन राखिएको चामल बरामद। मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घर चितवनकी अध्यक्ष सीता कुँवरको घरमा प्रहरीले छापा हानेको हो। बिहिबार साँझ गैँडाकोट स्थित कुँवरको घरमा प्रहरीले छापा हानेर खाद्यान्न बरामद गरेको हो। इलाका प्रहरी कार्यालय गैँडाकोटकी प्रमुख एवं प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालका अनुसार के प्रयोजनका लागि त्यति धेरै चामल राखिएको हो भन्ने नखुलेकाले खाद्यान्न बरामद गरिएको हो। एउटै घरमा अनाधिकृत रूपमा धेरै चामल राखिएको पाइएपछि जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको आदेशमा रातिको 9 बजे छापा मारिएको उनको भनाइ छ। राहत वितरणका लागि अहिले नयाँ नियम बनिसकेको बताउँदै उनले अहिले राहत बाँड्न प्रशासन कार्यालय हुँदै स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने बताइन्। सीता कुँवरहरूले गरेको सामाजिक कार्यलाई उच्च सम्मान रहिरहेको बताउँदै उनले आफूहरूले कानुन अनुसार गरेको पाइए चामल फिर्ता गर्ने बताइन्। कुँवरको घर र उनको छिमेकी घरमा राखिएको 98 बोरा चामल, 3 बोरा सोयाबिन, 8 कार्टुन तेल, 3 बोरा चिउरा, 1 बोरा दाल, 1 बोरा भुजा बरामद गरिएको इन्सपेक्टर पाण्डेले जनाइन्। अभियन्ता सीता कुँवरले आफूले नारायणी नदी किनार बेवारिसेहरूलाई खाना खुवाउन र भरतपुर महानगरपालिका 1 ठिमुरामा रहेको मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घर आश्रममा रहेकाहरूलाई खुवाउन चामल घरमा राखेको बताइन्। आश्रममा मानसिक रोगीहरू पनि रहेको बताउँदै उनले एकपटक चामल हिनामिना भएपछि आश्रममा चामल कम राख्न थालिएको बताइन्। अहिले ठिमुराको आश्रम जाने बाटो बिग्रेको र अटोले चामल लैजान नमान्ने हुँदा सहयोगी दाताहरूले दिएको चामल आफूले घरमा लगेर राखेको उनले बताइन्। गत वर्ष नारायणीमा खाना खुवाउँदा कोठा भाडामा लिएर चामल राखेको बताउँदै उनले कोठा भाडा तिरेर खर्च गर्नुभन्दा आफ्नै घरमा लगेर राखेको बताइन्। सहयोग जुटाउन पहल गर्ने गङ्गा राज भण्डारी र राजेन्द्र खड्कीहरूकै सहमतिमा आफूले चामल घरमा राखेको उनले बताइन्। भरतपुर महानगरले बनायो चितवनकै पहिलो आपतकालीन सामूहिक आवास भवन। चितवनमा पहिलो पटक भरतपुर महानगरपालिकाले अत्याधुनिक आपतकालीन आवास इमर्जेन्सी सेन्टर सञ्चालनमा ल्याएको छ। बाढी प्रभावित क्षेत्रको रूपमा परिचित नारायणी र राप्ती नदी आसपास क्षेत्रलाई समेट्ने गरी भरतपुर 28 साझापुरमा आपतकालीन सेल्टर निर्माण गरी प्रयोगमा ल्याएको हो। बाढी तथा अन्य विभिन्न विपद व्यवस्थापन गर्न सघाउ पुग्ने उद्देश्यले इमर्जेन्सी सेल्टर स्थापना गरिएको हो। शिलान्यास भएको 18 महिनामै भवनको निर्माण सम्पन्न गरिएको महानगरले जनाएको छ। 1 करोड 72 लाख रुपैयाँ भ्याट बाहेकको रकममा निर्माण सम्पन्न दुई तले भवनको पहिलो तलामा ठूलो हल र माथिल्लो तलामा अति आवश्यक सामग्री स्टोर गर्ने कोठा र अफिस कोठा रहेको सघन सहरी तथा भवन निर्माण आयोजना भरतपुरका प्रमुख प्रकाश अर्यालले जानकारी दिए। जहाँ 6 कट्ठा 5 धुर जमिनमा 220 वर्गमिटर क्षेत्रफल ओगटेको भवनमा अत्याधुनिक अलग अलग महिला र पुरुष शौचालय समेत रहेको छ। आश्रयको खोजीमा मेलम्चीवासी। मेलम्ची नदीमा आएको बाढीले बगाएर 3 जनाको मृत्यु भएको छ। मृतक 3 जनाको बिहिबार शव फेला परेको हो। बाढीमा बगेका 17 जना हराइरहेको छन् भने सम्पर्कविहीन भएका 4 जना सम्पर्कमा आएका छन्।
सबभन्दा लास्टमा घर मेरो हजुर, पुरानो बजार।
कति तले थियो?
हामी 4 ढलान थियो हजुर।
4 ढलान थियो।
हजुर। कस्तो लाग्छ भन्नु हजुर? कस्तो लाग्छ हजुर? बैङ्कमा ऋण गरेर घर पनि आज घर पनि छैन हजुर।
एक चिनिया नागरिक र एक भारतीय नागरिकको शव सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा, एकजना चिनिया नागरिकको इन्द्रावती 11मा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ। सम्पर्कविहीन भएका त्रिपुरा सिन्दुरी 1 का देव खत्री, राम थापा, सुभाष जिरेल र कमल खत्रीको नेपाली सेनाले उद्धार गरेको छ। बाढीमा परी मेलम्ची नगरपालिका 4 का कुमार तामाङ सहित 2 जना भारतीय, 2 जना चिनिया नागरिक घाइते भएका छन्। घाइतेको VNV र मेलम्ची सुरक्षा बेस क्याम्पमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मेलम्चीका अधिकांश पीडितले इन्द्रेश्वरी माध्यमिक विद्यालय र नेपाली सेनाको ब्यारेकमा आश्रय लिइरहेका छन्। बाढीले इलाका प्रहरी कार्यालय हेलम्बु, प्रहरी चौकी तालामाराङ, सशस्त्र प्रहरी बल अस्थायी चेक पोस्ट हेलम्बु र सुरक्षा पोस्ट बगाएको इलाका प्रहरी कार्यालय हेलम्बुले जनाएको छ। हराइरहेका नागरिकको खोजी, पीडितको उद्धार र राहतका काम निरन्तर भइरहेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताउनुभयो।
यो भोताङ 1 नाकोते भन्ने ठाउँ हो, जहाँ यो पहिरो गएको कारणले गर्दा चाहिँ यो अहिले जुन मेलम्चीमा जुन बाढी आयो, जुन यत्रो ठुलो क्षति भयो, हरेक घरहरू बगायो, सबै पुल घर सबै बगायो। यही पहिरोको कारणले चाहिँ जति क्षति यो सबै यो पहिरोको कारणले भएको थियो। यसमा पानी थुनिएर।
बिहिबार गृह मन्त्रालयबाट 100 थान टेन्ट, 250 थान त्रिपाल, 50 थान स्लिपिङ ब्याग र बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट 48 बोरा चामल, 2 बोरा नुन, 23 बोरा चिउरा तथा चाउचाउ लगायतका सामग्री उपलब्ध गराएको प्रजिअ पोखरेलले जानकारी दिनुभयो। बाढी पीडितका लागि चौतारा सागाचोकगढी नगरपालिकाले हेलम्बु र मेलम्चीलाई 3-3 लाख रुपैयाँ सहयोगको घोषणा गरेको छ। काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने मुहान क्षेत्रको विपत्तिमा मेलम्ची र हेलम्बुलाई कागेश्वरी, मनोहरा र गोकर्णेश्वर नगरपालिकाले क्रमशः 10-10 र 5 लाख रुपैयाँ सहयोगको घोषणा गरेको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले जानकारी दिनुभयो। 2 करोडको सहयोग बाढीग्रस्त क्षेत्रको पुनर्निर्माणमा खर्चिने गरी काठमाडौँ महानगरपालिकासँग समन्वय भएको समेत मन्त्री तामाङले बताउनुभयो।
केही खानुभयो त बिहान?
बिहान पानी तताएर खाइयो।
अब यो 100 वर्ष पनि हुँदैन।
100 वर्ष पनि
मेलम्ची बन्दैन। अब 100 वर्ष लाग्छ फेरि मेलम्ची हुन। हाम्रो त बरु एउटा घर छ, सखाप हाम्रो त बरु एउटा घर छ, बाँच्ने आधार छ भनौँ।
हस्त, अहिलेलाई भने टप 5 न्युजबाट म कृति गौतमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन भने हेरिरहनुहोला। नमस्ते।